आइतबारे पढ्नुपर्छ बित्थाइ।
हाम्रो चाहिँ अब भर्खर खाना खुवाइ हुँदैछ है। बोल्दै बना न। हेलो एभ्रिवान, welcome छ सुजु मिनी भ्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु होइन। अनि आज चाहिँ पुरै म चाहिँ एप्रन लाएर यहाँ आज चाहिँ कुक गर्दैछु। म चाहिँ आज मेरो किचनमा आज हामी चाहिँ खानेकुराहरू बनाउनु पर्नेछ आजको दिन चाहिँ मेरो होइन। अनि बिहानै म चाहिँ मुखहरू धोएर भ्लग सुरु गर्दैछु, हेरेर इन्जोय गर्नु होला एभ्रिवान। अनि दिदी चाहिँ उता जानुहुँदैछ फोनमा बोल्दै। अनि आज चाहिँ म किचनतिर फेरि लागेँ साथीहरू। अनि किचनमा चाहिँ मेरो चाहिँ आज धेरै काम छ, अब खाना सब्जी बनाउनु पर्ने होइन। सब्जीहरू यहाँ पाक्दैछ। यो चाहिँ मुन्टा इस्कुस अर्ग्यानिक, अनि भर्खर भर्खर पाहाडदेखि दिदीहरूले ल्याउनु भएको। अनि म चाहिँ यसलाई फ्राई गर्दैछु होइन। अनि यहाँ चाहिँ चामल भिजिरहेछ। अनि आज चाहिँ ठुलो भाँडामा खाना बनाउनु पर्ने हुन्छ साथीहरू होइन। दाल चाहिँ पाकिरहेछ, अनि दाल चाहिँ अनि चामल। अनि आज चाहिँ हामी यहाँ हाम्रो घरको फ्यामिलीहरू भनौँ न, हाम्रो घरको दिदी अनि सोल्टीहरू अनि हामी सबै एकै ठाउँ आज चाहिँ खाना खाऊँ भनेर हामीले चाहिँ डिसिजन गरेर अनि आज चाहिँ म चाहिँ खाना बनाउँदैछु क्या सबैजनाको लागि यहाँ। अनि अब अहिले चाहिँ भेज पाकिरहेछ। अब एकछिनमा हाम्रो यहाँको घर हाम्रो एकदमै मिलनसार हाम्रो सोल्टी हुनुहुन्छ, उहाँ चाहिँ दमक जानुभएको छ क्या माछा लिन। अनि माछा चाहिँ हाम्रो चाहिँ अब योजना भोलि काठमाडौँ जाँदैछ नि त, त्यही भएर अनि उहाँहरूले पनि लिएर खुवाउनु हुने अरे। अनि हामी सबै मिलेर खाऊँ न त, एकै परिवार हो भनेर अनि लिनु जानुभएको छ। अनि त्यही भएर म चाहिँ यहाँ सब्जीहरू बनाउँदैछु। अनि भर्खर दिदीहरू चाहिँ माथि गएर होइन, माथि कुवापान जानुभएको थियो, अनि त्यसपछि आउनुभएको छ। अनि मुन्टाहरू ल्याउनु भएको छ। अनि सब्जीहरू यहाँ पोका पाकिया छ, हतार हतार आज हुनुहुन्छ होइन। अनि देखाइन, यहाँ चाहिँ निङ्गुरे टाकी यस्तै अर्ग्यानिक माथि गाउँदेखि ल्याउनु भएको छ होइन। अनि त्यस्तै छ साथीहरू। अनि आजको मेरो भ्लग होइन। अनि अब एकछिनमा अझै माछा आएपछि बनाउनु पर्ने छ। मैले चाहिँ भेज तरकारीहरू बनाउँदैछु साथीहरू। अनि भरे दिउँसो चाहिँ आज धेरै काम छ, मोमोहरू बनाउनु पर्ने छ। अनि सबैजना आज भेला भएर अब छुट्टिने बेला हामी चाहिँ रमाइलो गरौँ, गफसफ गरौँ भनेर आज हाम्रो सबैको सल्लाह भएको छ। त्यही भएर हामी चाहिँ यस्तो यस्तो आज चाहिँ हाम्रो दिन बित्नेछ। अनि भोलिको पनि भ्लग हेर्नुहुनेछ साथीहरू होइन। भोलि चाहिँ दिदी अनि दिदीहरू योजनाहरू भोलि चाहिँ काठमाडौँ जानुहुन्छ। अनि त्यही भएर कस्तो खल्लो पनि लागिरहेछ छुट्टिने बेला होइन। अनि आज चाहिँ त्यही भएर मैले चाहिँ अनि आफ्नै हातले परिकारहरू बनाएर दिदीको छोरीलाई, मेरो पनि छोरी, अनि भोलि चाहिँ बिदाई गर्ने मेरो चाहिँ चाहना होइन। बनाएर आफ्नै हातले बनाएर खुवाउने चाहना चाहिँ मेरो होइन। बिदाई गर्ने त चाहना थिएन, अब बाध्यताले होइन। मान्छे कहाँ गएर के गर्नुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ, अहिलेको जमाना सबै त्यस्तै छ होइन। अनि त्यही भएर म चाहिँ खानाहरू सब्जीहरू बनाएर हामी चाहिँ आज यहाँ घरको जति पनि फ्यामिलीहरू छौँ अनि एकैसाथ खाना खानेछौँ। हेर्दै गर्नुहोला ब्लग। मेरो यता हाम्रो सोल्टी चाहिँ भर्खर आइपुग्नु भएको छ माछा लिएर। किन ढिलो हुनुभयो भन्नु त सोल्टी?
ए ढिलो त अब यहाँ मधुमला नपाएपछि अब उहाँ जानु पऱ्यो नि त दमकमा। दमकमा अब कोसीको माछा दमकमा पाउने, कोसीको मनपर्ने तपाईँलाई कोसीको माछा यो खालको हो।
अनि अब माछा नि कति धेरै ल्याउनु भएको।
हेर्नु त
यहाँ पनि मैले भिजाइरहेको छु, अहिले चाहिँ धुने यहाँ एक गाडी।
एक तपेस
अनि अर्को पनि माछा ल्याउनु भएछ।
यो आधी किलो अलिक
अनि प्याज ए के अरे धनियाँ, अनि यो के अरे अमिलो।
माछा कोसीको
म चाहिँ जहिले माछा बनाउँदा चाहिँ मलाई चाहिँ कागती चाहिन्छ, त्यही भएर सोल्टीलाई ल्याउनु भनेको, ल्याउनु भएछ।
कोसीको माछा।
अनि हाम्रो सोल्टी चाहिँ बल्लैले 11 बजे आउनुभयो। कति बजी जानुभएको थियो? 8 बजे जानुभएको, 8 9 10 11, 3 घन्टा भएर जानुभयो।
बाइक पनि बनाउने भनेर गएको कि टाइम लाग्छ भनेपछि चाहिँ यो गरियो नि त, गरिएन।
बिचरा ल ल ल्याउनु भयो, अब बनाउनु पर्ने छ होइन।
उता माछा केलाउने काम भइरहेछ। अनि केलाएर कतिवटा यहाँ 10-12वटा पिस होला टन्नै यसरी केलाउँदै।
युनिकको चाहिँ माछा चाहिँ यस्तो हेर्न सक्नुहुनेछ। हाम्रो भतिसले मजाले मेहनत गर्नुहुँदैछ, साह्रै मेहनती हुनुहुन्छ। अनि यता माछा बन्दैछ यसरी, यहाँ छ टाउको, यस्तो हेर्न सक्नुहुनेछ गाई छ। आजको हाम्रो कराई पनि कति ठुलो भन्नुहुन्छ होला अन्त आज ठुलो छ। बनाउनु पर्ने हाम्रो जिम्मेवारी भइरहेछ। उता भतिसले मजाले केलाउनु हुँदैछ अर्कै खालको त्यो माछा लोकल जस्तै। अनि यता मैले चाहिँ मसलाहरू बनाएर रेडी बनाएर अब फ्राई एक लट टाउको टाउको कस्तो डढी कस्तो देखियो। यस्तै छ आजको हाम्रो। आज हाम्रो खाना खुवाइ लगभग कति बजे हुन्छ युनिक?
लगभग अहिले 11 बज्न लाग्यो होला। ए 11 बजिसक्यो, 12 12:30, 12 लगभग 12को हाराहारी, 12 12:30।
11 भइसक्यो। त्यस्तो त्यस्तै हुनेछ गाइजहरू।
यो माछा समयमा नआइपुगेको कारणले माछा पनि समयमा ल्याइपुर्याउन सकिएन। अनि आफ्नै खाडीको माछा भए पो बिहानै योजना गरेर जालले हानेर यसो माछा निकालेर गर्नु। अब बजारको माछा भनेको टाइममा बजारमा पनि आउँदैन, अनि बजारमा लिनु जानै पर्यो, अनि काटकुट गर्नै पर्यो, अनि ल्याउँदाखेरि अलिकति टाइम ढिलो भएको, त्यो कारणले आजको खाना चाहिँ अलिकति ढिलो हुन सक्यो।
त्यस्तो त्यस्तै भएर।
सदाभन्दा अलि मिठो मसिनै बनाएर खाउँ भन्ने कुराले नि त्यो बुढापाकाले भन्ने गरेको छ, अल्छी तिख्रे स्वादै जिब्रे, अल्छी अल्छी खालको मान्छे पऱ्यो, अनि मिठो मिठो खानु खोज्यो, त्यसरी अलि ढिलै भयो।
आइतबार पढ्नुपर्छ
हाम्रो चाहिँ अब भर्खर खाना खुवाइ हुँदैछ है। कति 1 बजे पुरै।
त्यो पहिलो त्यो फर्स्टचोटि कस्तो चाहिँ
कस्तो छ भन्नु त सोल्टी र यता भतिस?
एकदम मिठो, एकदम।
नमिठो भयो नि मिठो छ भन्नु ल।
यो
नमिठो छ भन्नु।
सप्तकोशीको माछा हो, त्यतिकै पनि चिसो पानीको माछा मिठो हुँदो रहेछ।
हो र, अन्त मिठो छ भन्दै हुनुहुन्छ। अब हामी चाहिँ आज चाहिँ 1 बजी खाना खाँदैछौँ।
एकदम लोकल माछा हो, राम्रो छ।
यहाँ परदेखि चिसो पानी बहिनीहरूकोदेखि ल्याउनु पर्यो। भाइको हाम्रो त जमी गएछ के के।
माइली खानु अब अहिले एकछिन
नानालाई। हेर न आच्चिलो।
सबै खाने होइन।
नि।
सुनिता नाना चलाक छ कि नानालाई खालि त्यसो गर्नु, यता नानालाई पनि गर्नुपर्छ।
फेरि खाँदैन पो नभए हालिदिन्छु म।
हो र, खै कस्तो सोल्टीको होइन।
भएपछि त बन्दैन नि।
हाम्रो सबै मजाले बोल्दै बना न। म चाहिँ आज सुजाता आन्टीको तर्फबाट बोल्दै
आज चाहिँ यहाँ हाम्रो मोमो बन्दैछ, देख्न सक्नुहुन्छ गाइज। यति धेरै बनाउने मान्छे हुनुहुन्छ। यहाँ चाहिँ मुस्दै हुन्छ सुजाता आन्टीले।
हाम्रो चाहिँ मोमोहरू बनेर यहाँ अहिले चाहिँ अब खाँदैछौँ साथीहरू सबैजना। हाम्रो आजको
अलिक कडा भयो
चिसो नि छ, खाऊ खाऊ खाऊ।
अर्को एकछिन
एकछिन।
उयो चाहिँ छ नि त, अर्को थियो माइला किन
साह्रो लेख्यो।
उयोहरू।
नाना अचार अलिकति यता।
गाइज आज चाहिँ अन्तिम भिडियो यति नै। अनि thank you for watching. अनि सबैले सब्सक्राइब गरिदिनु होला। Bye bye.